मलाई स्कुल जाने मन छ, मलाई सहयोग गर्नुहोस् हजुरले। म तपाईँको सहयोगले म स्कुल जान पाउँछु कि म अहिले स्कुलमा वञ्चित भएर बसिरहेकी छु। सरले अब स्कुल आउनु भए, स्कुल आउने मन छ भने बुबालाई लिएर आइज स्कुलमा भन्नुभयो। बाबाले मान्नु भएन स्कुल जान्छु भनेर।
आदरणीय दर्शक वृन्दहरू, सर्वप्रथम नमस्कार। यति बेला तपाईँ विजय बसेल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। कृपया साथीहरू, आज म लामो समयको अन्तरालपछि पुनः उपस्थित भइसकेको छु। आज भने साथीहरू म छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। आज भने साथीहरू म एउटा दबिएको आवाजलाई तपाईँ समक्ष लिएर उपस्थित भइसकेको छु। यो दबिएको आवाजलाई सबैले सुनिदिनुपर्छ भन्ने भावना लिएर आज भने उपस्थित भइसकेको छु। कृपया साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आज पनि मैले एउटा दबिएको आवाजलाई तपाईँ माझ लिएर उपस्थित भइसकेको छु। आज भने मेरो साथमा क्यामेराको उमा एकजना बहिनी हुनुहुन्छ र उहाँलाई परेको समस्या र उहाँ आफै बताउनु हुनेछ र उहाँलाई कस्तो समस्या परिरहेको छ उहाँ आफै बताउनु हुनेछ। र यति सानो उमेरमा हुनुहुन्छ तर उहाँलाई मैले गोरु चराउँदै गरेको अवस्थामा भेटेको थिएँ। यो उमेर भनेको पढ्ने उमेर हो, तर भने उहाँ पढ्नबाट वञ्चित हुनुहुन्छ भन्ने सुनेपछि म उहाँलाई भेट्नको लागि आएको हुँ र उहाँको दबिएको आवाजलाई सबैले सुनिदिनुपर्छ भन्ने भावना लिएर उपस्थित भइसकेको छु र म उहाँलाई सोध्न जान्छु। कृपया साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। स्वागत छ हजुरलाई विजय बसेल युट्युब च्यानलमा।
नमस्ते।
सर्वप्रथम हजुरको नाम बताइदिनुहोस्, दर्शक बिनहरूलाई हजुरको नाम बताइदिनुहोस्।
अस्मिता_नेपाली।
अलि टाठो आवाजमा तपाईँको नाम बताइदिनुहोस्।
अस्मिता_नेपाली हो।
तपाईँ आज मेरो फ्रेममा तपाईँले उहाँले नाम बताइसक्नु भएको छ, अस्मिता_नेपाली हुनुहुन्छ र तपाईँ कति वर्षको हुनुभयो बताइदिनुहोस् दर्शक बिनहरूलाई।
13 वर्ष भए।
13 वर्षको उमेरमा हुनुहुन्छ र उहाँ कति क्लासमा पढ्दै हुनुहुन्थ्यो र कति क्लासबाट पढाइ छुटेको छ भन्ने कुराहरूमा म जान्न गइरहेको छु। र तपाईँ कति क्लासमा पढ्दै हुनुहुन्छ
5मा पढ्दैछु।
र तपाईँले बताइदिनुहोस् तपाईँमा आज कस्तो समस्या भइरहेको छ?
अहिले बुबाले स्कुल छुटाइदिएपछि अरू स्कुल पढ्दाखेरि अरूलाई हेर्दाखेरि नरमाइलो लाग्छ।
उहाँले बताउनुहुन्छ अरू स्कुल गएको देख्दा बुबाले पढाइ छुटाइदिएपछि मलाई पनि स्कुल जान मन लाग्छ, तर अरू स्कुल गएको देख्दा मलाई पनि नरमाइलो लाग्छ, मलाई पनि स्कुल जान मन लाग्छ भनेर बताउनुहुन्छ। र तपाईँलाई के कारणले तपाईँको पढाइ छुट्यो प्रत्यक्ष रूपमा दर्शक बिनहरूलाई बताइदिनुहोस्।
अब यति पढ्ने अरू पढ्नु पर्दैन भनेर पापाले छुटाइदिनु भएको।
यति पढेपछि अब पढ्नु पर्दैन भनेर तपाईँलाई छुटाइदिनु भयो। मम्मीले कुनै गुनासो राख्नु भएन, छोरीलाई स्कुल पठाउनु पर्छ भन्नु भएन कहिले पनि बाबालाई?
भन्नुभयो 10सम्म पढ्ने, त्यो उभा त्यहाँबाट उभा जेसुकै होला भन्नुभयो।
मम्मीले 10सम्म पढ्नुपर्छ, स्कुल पठाउनुपर्छ भन्दा बाबाले स्कुल जानबाट रोक्नुभयो उहाँलाई। र बाबाले के भन्नुभयो त?
बाबाले अब यति पढ्ने, अरू सबैलाई यति पढाउने, योभन्दा बढी पढाउनु पर्दैन, अब कामको यसो ऊ पर्दैन, अब यहाँ आटा चौसाटी गएपछि भन्नुभयो।
दर्शकवृन्दहरू, छोरीलाई स्कुल पठाउँदा र घरको काममा मेसो पर्दैन भनेर बुबाले जवाब दिनुभएछ उहाँलाई। र उहाँलाई निकै पढ्न मन छ तर वास्तवमा उहाँको पढाइ छुटेको छ। र यो खबर सुनेपछि मैले पनि केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्य लिएर आज भने म उपस्थित भइरहेको थिएँ। र बुबाले उहाँलाई भन्नुभएछ यति पढिसकेपछि अब धेरै पढ्नु पर्दैन, कामको मेसो पर्दैन, घरको काम गर्नुपर्छ, छोरी मान्छेले धेरै पढ्नु हुँदैन भनेर उहाँलाई भन्नुभएछ। र तपाईँले जुन चाहिँ अब घरको कुन छोरीका रूपमा चिन्नुहुन्छ तपाईँ?
झड्केल्ने छोरी भन्छन्।
उहाँलाई घरमा झड्केली छोरीको रूपमा चिनिन्छ र उहाँ झड्केली घरमा पनि झड्केली भनेर दबाइरहेको अवस्थामा उहाँको बाबाले निकै दबाइरहेको अवस्था रहेको छ भनेर उहाँ बताउनुहुन्छ। र के कस्तो व्यवहारहरू गरिन्छ तपाईँलाई? बाबाले कस्तो व्यवहार गर्नुहुन्छ, माया गर्नुहुन्छ या कस्तो खालको व्यवहार गर्नुहुन्छ? प्रत्यक्ष रूपमा आज दर्शकबिनलाई बताइदिनुहोस् तपाईँको समस्या, र यदि भयो भने तपाईँको समस्यालाई हामी सबैले मिलेर पहल गर्ने चाहिँ कोसिस गर्नेछौँ। बताइदिनुहोस् घरमा तपाईँलाई कस्तो गरिन्छ व्यवहार, बताइदिनुहोस्।
मलाई माया पनि गर्नुहुन्छ तर त्यस्तो हेला गर्नुहुन्न, स्कुल जान मात्रै पठाउनु भएन।
स्कुल पठाउनु भएन, तपाईँलाई पढ्न मन छ? उहाँ भन्नुहुन्छ मलाई पढ्न मन छ तर मलाई स्कुल जानबाट वञ्चित गरिएको छ भनेर बताउनुहुन्छ। र तपाईँ भने अहिले गाई हेर्दै हुनुहुन्छ। बिहान कति बजे गाई फुकाउनु भएको थियो हजुरले?
बिहान 12 बजे फुकाएको।
खाना खाएर फुकाउनु भएको थियो गाई? र घरमा पनि तपाईँको घरमा को को हुनुहुन्छ?
बाबा मम्मी बहिनी छन्।
अनि बहिनीहरूले कति पढ्ने हुन्छ? प्रत्यक्ष रूपमा आज दर्शकबिनलाई बताइदिनुहोस्।
एउटी बहिनीले 4मा एउटीले 3मा पढ्दैछ।
बहिनीहरू स्कुल गएको देख्दा तपाईँलाई जान मन लाग्दैन?
लाग्छ।
लाग्छ। बहिनीहरू पनि स्कुल जानु हुँदो रहेछ। बहिनीहरू पनि स्कुल जाँदा मलाई पनि स्कुल जान मन लाग्छ, तर मलाई स्कुल जानबाट वञ्चित गरिएको छ भन्नुहुन्छ उहाँले। कृपया साथीहरू कमेन्ट बक्समा लेखिदिनु होला। उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ भने, उहाँलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने म तपाईँलाई नम्बर दिनेछु 9821902806 को बाटो भएर तपाईँले प्रत्यक्ष रूपमा मलाई कल गरेर पनि सुझाव दिन सक्नुहुनेछ र उहाँको तपाईँको सुझावलाई म उहाँ समक्ष पुर्याउनेछु। र तपाईँले अब कति क्लाससम्म पढ्न चाहनुहुन्छ?
मैले दसैँ क्लाससम्म।
उहाँ भन्नुहुन्छ घरको अब बाबाले भन्नु भइसकेछ, घरको अब काम पढिसक्यो, छोरी मान्छेले पढिसकेपछि घरको काममा मेसोपेसो हुँदैन, घरको काम गर्न सक्दैन भनेर भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ।
तपाईँले सुनिसक्नु भएको छ दर्शकवृन्दहरू, एउटा छोरीलाई चाहिँ तपाईँ घरमा चाहिँ घरकै छोरी या कतै बाहिरबाट ल्याउनु भएको?
बाहिरबाट हो।
बाहिरबाट ल्याउनु भएको थियो। जस्तै मम्मी अब तपाईँ बाबाको साथमा आउनुभयो, साथसाथै मम्मीको साथसाथै तपाईँ पनि आउनुभयो।
हो।
आइसकेपछि तपाईँले चाहिँ अब मैले पढ्छु बाबा, मलाई पढ्न मन छ भन्दा बाबाले के भन्नुहुन्छ त?
भयो, यति पढ्नु पर्दैन, अब यति मात्र भयो, अब यतिभन्दा बढी पढे धेरै पैसा हुन्छ र छोरी मान्छेले काम गर्न टेर्दिनन् भन्नुहुन्छ।
दर्शकवृन्दहरू, छोरी मान्छेले धेरै पढ्यो भने बैस आउँछ र घरको काम गर्दैनन्, काम गर्न मान्दैनन् भनेर भन्नुभएछ उहाँको बाबाले। यसमा तपाईँको के प्रतिक्रिया छ त? छोरीलाई स्कुल पठाउनु पर्छ या पर्दैन? छोरीलाई स्कुल पठायो भने कस्तो प्रभाव पर्छ त समाजमा भन्ने कुराहरू तपाईँले पनि कमेन्टमा लेखिदिनु होला। र उहाँलाई उहाँको बाबाले भन्नुभएछ छोरीलाई स्कुल पठायो भने नकारात्मक प्रभाव पर्छ र छोरीहरूले घरको काम गर्दैनन् र धेरै कुरा जान्ने हुन्छन् भनेर भन्नुभएछ। र तपाईँले अरूसँग पनि भन्नु भएन, स्कुलका सरहरू म्याडमहरूसँग शिक्षकहरूसँग तपाईँले कहिले भन्नु भएन म स्कुल आउन चाहन्छु तर बाबाले मलाई स्कुल आउन दिनुहुन्न भनेर तपाईँले कहिले भन्नु भएन?
भनेको बाटामा भेटेर सरसित भनेको।
सरले के भन्नुभयो?
सरले अब स्कुल आउनु भए, स्कुल आउने मन छ भने बुबालाई लिएर आइज स्कुलमा भन्नुभयो। बाबाले मान्नु भएन स्कुल जान्छु भनेर।
शिक्षकले पनि बुबालाई लिएर स्कुल आउने भनिसक्दा पनि बाबाले, उहाँको बाबाले स्कुल जान मान्नु भएन र छोरीलाई शिक्षाबाट वञ्चित गराउनु भयो। यति सानो तपाईँ दर्शकबिन तपाईँले देखिसक्नु भएको छ, यति सानो उमेर भनेको पढ्ने उमेर हो र कुनै आजका विद्यार्थी भनेका भोलिका देशका कर्णधार हुन् र देशको विकास गर्नको लागि अझ त्यसैमाथि पनि नारीलाई पछाडि र दबाएको अवस्थामा भइरहेको छ। र यस्तो यिन दबिएको आवाजलाई कसरी बाहिर ल्याउने त, विश्व सामु र विभिन्न समाज सामु कसरी ल्याउने त, विभिन्न समाज सामु कसरी ल्याउने? दर्शकवृन्दहरू, यो मात्र दबिएको आवाज नभएर हाम्रो समाजमा विभिन्न खालका दबिएका आवाजहरू रहेका छन्। ती आवाजहरूलाई पक्कै पनि हामीले बाहिर ल्याउने कोसिस गर्नुपर्छ। हामी अब डराएर बस्ने अवस्था छैन। आजको युग भनेको शिक्षा र विज्ञानको युग हो। यो युगमा कुनै पनि व्यक्ति अशिक्षित रह्यो भने विभिन्न खालका समस्याहरू पर्ने गर्दछन्। तर तपाईहरुको कस्तो खालको कमेन्ट आउँछ त यो भिडियोमा र उहाँको अवस्था र उहाँलाई निकै समस्या परिरहेको छ। स्कुल जान मन छ तर स्कुल जानबाट वञ्चित हुनुभएको छ उहाँ। र यस्तो अवस्थामा हामी सबैको सहयोगको आवश्यकता पर्छ। उहाँको बुवालाई पटक पटक छोरीलाई स्कुल पठाउनुपर्छ, अवहेलित गर्नु हुँदैन। तपाईँको झड्केली छोरी भए तापनि तपाईँले आफ्नो छोरी, यदि तपाईँले उहाँको आमालाई ल्याउनु भएको थियो भने छोरी पनि तपाईँकै हो र तपाईँले छोरी समानको व्यवहार गर्नुपर्छ, छोरी नै हो भन्दा पनि उहाँले सुन्नुभएको थिएन। त्यसैले आज भने म तपाईँहरूमाझ भिडियो लिएर उपस्थित हुन खोजेको हुँ। र प्रत्यक्ष रूपमा घरमा तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्छ, बाबाले कस्तो व्यवहार गर्नुहुन्छ?
बाबाले हेला गर्नुहुन्न, ठिकै हो। त्यो हेला गर्नु न, स्कुल जान मात्रै ऊ हो।
कुनै कामको विषयलाई लिएर कुटपिट गर्ने यस्तो अवस्था छ कि छैन तपाईँको घरमा?
छैन,
मैले सुनेको थिएँ हजुरको घरमा बाबाले पनि कुटपिट गर्नुहुन्छ भनेर सुनेको थिएँ र तपाईँ पनि तपाईँलाई अर्को रूपमा मैले सुनेको थिएँ उहाँ बिरामी हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ। के तपाईँ साँच्चै हो बिरामी भएको तपाईँ?
बिरामी त केही छैन, दुधी हो, अरू केही होइन, बिरामी त छैन।
दर्शकवृन्दहरू, उहाँलाई दुधीको बिमारी छ र तपाईँले देख्न सक्नुहुन्छ कपाल पनि खटिरा भएको कारणले काटिएको छ र तपाईँले यदि देखाउन मिल्छ भने देखाइदिनुहोस्। यहाँ चाहिँ घाँटीमा देख्न सक्नुहुन्छ, तपाईँले दुधी देख्न सक्नुहुन्छ र उहाँको त्यस्तो अवस्था छ। र यदि बाबाले उपचार गरौँ भनेर कहिले भन्नुभयो तपाईँले?
अब यही हो, अब यो फोटो धोएर ल्याएको पानी भन्नुभयो, त्यो पनि भएन। मम्मीले आयुर्वेदिकको दबाई ल्याइदिएर उ गर्नुभयो, त्यो पनि भएन। बाबाले त कोसिसै गर्नुभएको छैन।
उहाँको उपचारको लागि बाबाले कुनै पनि प्रकारको कोसिस गर्नुभएको छैन। मम्मीले भने कुनै अब कोसिसहरू गर्नुभएको छ तर उहाँको साथमा अब बाबाले मलाई उपचार गर्न लैजानुहोस् भनेर कहिले भन्नु भएन तपाईँले?
भनेको यो चिलाको चिलै गर्छ भनेर त्यत्रो ऊ पनि देख्नुभयो, खटिरा भएको पनि देख्नुभयो। उनीहरूले उसैले काटिदिनु भएको हो त्यो ऊ पनि कपाल पनि उनीहरूले काटिदिनु भएको। त्यो यस्तो छ भने कोही अस्पतालै लानु भएन।
खटिरा छ तर शरीरभरि खटिरा छ, दुधी छ, तर उहाँको बाबाले उपचार गर्नेको सट्टा उहाँको कपाल काटिदिएर राख्नुभयो, उपचारको लागि कुनै वास्ता गर्नु भएन। दर्शक वृन्दहरू, तपाईँले हेर्दै हुनुहुन्छ प्रेममा र तपाईँले पक्कै पनि कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त उहाँ बताइरहँदा तपाईँको पनि पक्कै पनि हामी सबैको आँखा नरसाउला भन्न सकिन्न। यति सानो उमेर भनेको पढ्ने लेख्ने शिक्षा ल्याउने उमेर हो र आजको यो समयमा शिक्षा लिएन भने विभिन्न प्रकारका समस्या आउँछन् भनेर पनि उहाँको बाबालाई पक्कै पनि थाहा छ, जान्ने बुझ्ने मान्छे। र घरमा त्यति गरिबी पनि उहाँको घरमा छैन। वास्तवमा उहाँले छोरीलाई स्कुल जानबाट वञ्चित गराउनु भएको छ। छोरीले धेरै पढ्यो भने घरको अवस्था बिग्रिन जान्छ र घरको इज्जत माटोमा मिल्छ, घरको काम गर्दैनन् छोरीहरूले भन्ने उहाँको बुवाको धारणा रहेको छ। र तपाईँले उहाँको पढाइ पनि मैले सुनेअनुसार उहाँको पढाइ पनि एकदमै राम्रो थियो। स्कुलमा तपाईँको पढाइ कस्तो थियो अलि टाठो स्वरमा भनिदिनुहोस् दर्शकवृन्दहरूलाई। दर्शकवृन्दहरूले तपाईँलाई यति बेला हेर्दै हुनुहुन्छ र तपाईँले अलि टाठो स्वरमा सुनिदिनु, बताइदिनुहोस् दर्शकवृन्दहरूलाई तपाईँको आवाज दर्शकवृन्दहरूमाझ पुर्याउनको लागि।
मेरो स्कुलमा त पढाइ राम्रो छ भन्छन् सबैले, मलाई त्यस्तो लाग्दैन राम्रो छ भन्ने। पढ्ने मन त धेरै थियो, खै के गर्ने।
अब हेर्नुहोस् दर्शकवृन्दहरू, अब पढ्ने इच्छा हुँदा हुँदै पनि घरमा बुबाको दबावको कारण, घरमा बुबाले झड्केली छोरी भएको कारणले उहाँलाई पढाइबाट वञ्चित गराउनु भएको छ, पढाइ छुटाइदिनु भएको छ। तपाईँले बताइदिनुहोस् दर्शकवृन्दहरू माझमा तपाईँले पढाइ छोडेको कति भयो?
पढाइ छोडेको त धेरै महिना भयो,
कुन महिनाबाट तपाईँ स्कुल जानु भएको छैन?
साउन महिनाबाट।
दर्शकवृन्दहरू, उहाँ साउनको महिनाबाट स्कुल नै जानु भएको छैन र उहाँलाई स्कुल जान निकै मन छ तर घरको अब बाबाको दबावको कारणले गर्दा उहाँ स्कुल जानबाट वञ्चित हुनुभएको छ। कृपया साथीहरू, यदि तपाईँको कमेन्टको आधारमा उहाँ र विभिन्न कमेन्टहरूको आधारमा, सल्लाह सुझावको आधारमा यदि उहाँलाई यी विद्यालय पठाउन सक्यो भने उहाँको अवस्था सुधारिन सक्छ र उहाँले पनि पढ्न सक्नुहुन्छ, उहाँले शिक्षा लिन सक्नुहुन्छ। दर्शकवृन्दहरू, आजको युग भनेको निकै तपाईँले थाहै छ दर्शकवृन्दहरू, आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। यो युगमा कुनै पनि व्यक्ति अशिक्षित हुनु हुँदैन। र दर्शकवृन्दहरू, यो उमेर भनेको तपाईँले देख्न सक्नुहुन्छ, पक्कै पनि दर्शकवृन्दहरू पढ्ने लेख्ने उमेर हो। यो उमेर भनेको गाई बाख्रा चराएर बिताउने उमेर होइन। वास्तवमा तपाईँले घरको कुनै काम सक्ने काम गराउनुहोस् बालबालिकालाई र विद्यार्थीलाई विद्यालय पठाउने कोसिस गर्नुहोस् भन्न चाहन्छु। र तपाईँले प्रत्यक्ष रूपमा आज दर्शकवृन्दहरू माझमा बताइदिनुहोस्, तपाईँलाई स्कुल जान मन छ छैन, टाटोमा रूपमा बताइदिनुहोस्।
छ, मेरो स्कुल जाने मन छ।
एकदमै पनि उहाँलाई स्कुल जाने मन छ दर्शकवृन्दहरू। यदि तपाईँको हामी सबैको साथ सपोर्ट मिल्न सक्यो भने उहाँ स्कुल जान सक्नुहुनेछ। र तपाईँको घरमा मम्मीले के गर्नुहुन्छ?
मम्मीले काम गर्नुहुन्छ।
घरायसी काम गर्नुहुन्छ। र तपाईँले घरमा के कस्ता खालका क्रियाकलापहरू गर्नुहुन्छ? बिहान उठेदेखि बेलुका नसुत्नसम्म तपाईँले के कस्ता क्रियाकलापहरू गर्नुहुन्छ? विद्यालयबाट त तपाईँ वञ्चित हुनुभएको रहेछ र यो दबेको आवाजले कसैले उठाउनुपर्छ। नानीले दुःख पाएको छिन् र स्कुल जानबाट वञ्चित छिन् र यी नानीलाई स्कुल पठाउनुपर्छ भनेर कसैले भनेनन्?
कसैले पनि भनेको छैन।
गाउँमा पनि दर्शकवृन्दहरू यति सानो उमेरको मान्छेलाई विद्यालय पठाउनुपर्छ भनेर कसैले पनि सल्लाह सुझाव दिन सकेनन्। र दर्शकवृन्दहरू, उहाँको बाबा यति अबुझ पनि हुनुहुँदैन र शिक्षित जो मान्छे जस्तो पनि लाग्छ, तर उहाँको भद्र भलाद्मी कुराले पनि निकै मन छुन्छ। तर छोरीलाई स्कुल जानबाट किन वञ्चित गर्नुभयो त? आजको दिनमा तपाईँलाई म प्रत्यक्ष रूपमा बताउने कोसिस गर्नेछु र प्रत्यक्ष रूपमा बताइदिनुहोस्, तपाईँको बाबाले तपाईँलाई किन स्कुल जानबाट वञ्चित गर्नुभएको छ, किन स्कुल पठाउन खोज्नु हुँदैन त?
बाबाले खै किन खोज्नुहुन्न?
तपाईँलाई कुनै शङ्का लाग्दैन यही कारणले मलाई बाबाले स्कुल जान वञ्चित गर्नुभएको छ, या पैसा खर्च हुन्छ भनेर, या कुनै कारणले गर्दा तपाईँलाई स्कुल जानबाट वञ्चित गर्न खोज्नु भएको छ?
पैसा छैन, पैसा चाहिन्छ यिनीहरूलाई ड्रेस, झोला, कापी, किताब अनि खाजाको पैसा समेत तिर्न पर्छ भनेर छुटाइदिनु भएको।
दर्शक वृन्दहरू, तपाईँले सुनिसक्नुभयो, झोला, किताब, कापी, खाजाको समेत यिनीहरूलाई पैसा दिनुपर्छ, त्यसैले मसँग त्यत्रो पैसा छैन भनेर उहाँलाई स्कुलबाट वञ्चित गर्नुभयो। तर उहाँको बहिनीहरू भने स्कुल जाने गर्दछन् र उहाँलाई पनि बहिनीहरू स्कुल गएको देख्दा, साथीहरू स्कुल गएको देख्दा उहाँलाई पनि निकै स्कुल जान मन लाग्छ। तर दर्शकवृन्दहरू, उहाँलाई स्कुल जानबाट वञ्चित गरिएको छ। दर्शकवृन्दहरू, तपाईँले मेरो क्यामेराको फ्रेममा देखिसक्नु भएको छ र उहाँ पढाइबाट वञ्चित हुनुभएको भन्ने कुरा पनि तपाईँले सुनिसक्नु भएको छ। र उहाँको बुवाले छोरीलाई स्कुल पठायो भने विभिन्न प्रकारका समस्याहरू आउँछन्, घरको काममा समस्या आउँछ भन्नुभएको छ रहेछ। अनि उहाँको आर्थिक अवस्थाले हेर्दा सम्पन्नशाली भन्दा पनि मिडल क्लास फ्यामिलीको रूपमा देखिनुहुन्छ। तर पनि आजको युगमा गरिबहरूले पनि छोराछोरीलाई स्कुल पढाउनु पर्छ भन्ने भावना राखेका छन् भने उहाँले पक्कै पनि केही हदसम्म त छोरीलाई शिक्षा दिनुपर्छ भन्ने चाहना राख्नुपर्ने थियो। तर उहाँले स्कुल जानैबाट वञ्चित गर्नुभएको छ। दर्शकवृन्दहरू, तपाईँले प्रत्यक्ष रूपमा बताइदिनुहोस् आज दर्शकवृन्दलाई, र तपाईँले कस्तो खालको समस्यामा पर्नुभएको छ, तपाईँलाई स्कुल जान मन छ छैन, यस्तै खालको प्रतिक्रियाहरू तपाईँले प्रत्यक्ष रूपमा दर्शकवृन्दलाई बताइ यदि तपाईँले सक्यो भने हामी तपाईँलाई पक्कै पनि विद्यालय पठाउने कोसिस गर्नेछौँ। र हाम्रो दर्शकवृन्दहरूले पनि तपाईँले कमेन्टको आधारमा, विभिन्न आधारमा, सल्लाह सुझावको आधारमा तपाईँलाई विद्यालय पठाउने वातावरण मिलाउनु हुनेछ भन्ने आशा अनि अपेक्षा यहाँबाट दिलाउन गइरहेको छु। र बताइदिनुहोस्, तपाईँलाई स्कुल जान मन छ छैन, के कस्तो समस्या परिरहेको छ तपाईँलाई बताइदिनुहोस्। आज पनि म तपाईँलाई यो गोरु चराइरहेको अवस्थामा देख्दा निकै दया लाग्यो। अनि त्यसैले तपाईँ पनि स्कुल जानुपर्छ है, तपाईँ पनि दबिनु हुँदैन, तपाईँको दबेको आवाजलाई माथि ल्याउनुपर्छ, तपाईँलाई पनि केही सिक्नुपर्छ, नारीहरूले पनि केही सिक्नुपर्छ, अझ त्यसैमाथि पनि नारी बच्चाहरूले पनि केही सिक्नुपर्छ। बच्चाहरूले सिक्दै सिक्दै गयो भने भोलि हुन गइरहेका देशका हिंसा आतङ्कवादी जस्ता कुराहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। त्यसैले विद्यालय जानुपर्छ। तपाईँले शिक्षा लिनुभयो भने कुनै पनि ज्ञानको कुरा सजिलै सिक्न सक्नुहुन्छ। र विद्यालय तपाईँको पाठशाला हो र तपाईँको मन्दिर हो, तपाईँ विद्यालय जानुपर्छ भन्ने भावना लिएर आज पनि म तपाईँको माझमा उपस्थित भइरहेको थिएँ। र दर्शकमा बिनहरूमा आज तपाईँले बताइदिनुहोस्।
मलाई स्कुल जाने मन छ, मलाई सहयोग गर्नुहोस् हजुरले। म तपाईँको सहयोगले म स्कुल जान पाउँछु कि म अहिले स्कुलमा वञ्चित भएर बसिरहेकी छु।
दर्शक बिन्दुहरू, उहाँले बताइसक्नु भएको छ उहाँ स्कुल जानबाट वञ्चित भइरहेको हुनुहुन्छ र यदि तपाईँको साथ सपोर्ट मिल्यो भने कि पक्कै म पनि स्कुल जान सक्छु त भन्ने उहाँको भावना छ। यदि तपाईँको दर्शक बिन्दुहरू, यदि तपाईँको साथ सपोर्ट मिल्न सक्यो भने पक्कै पनि उहाँ भोलिका दिनहरूमा विद्यालयका प्राङ्गणमा भेट्नु हुनेछ। उहाँको पढाइ एकदमै राम्रो छ र स्कुलमा कस्तो खालको नतिजा आउँथ्यो तपाईँको? स्कुलमा फर्स्ट सेकेन्ड थर्ड कस्तो अवस्थामा आउनुहुन्थ्यो? तपाईँ पढाइमा कस्तो हुनुहुन्थ्यो?
म सेकेन्डमा आउँथेँ।
दर्शक वृन्दहरू, पढाइमा यति ट्यालेन्ट हुँदाहुँदै पनि उहाँलाई उहाँको बुवाले स्कुल जानबाट वञ्चित गर्नुभएको छ। बताउनु भएको छ उहाँले, म स्कुलमा दोस्रो पहिलो दोस्रो आउने गर्थेँ, म स्कुलमा विद्यालयमा टाठो थिएँ, म पढ्नमा टाठो थिएँ, तर मलाई विद्यालयबाट जानबाट वञ्चित गरियो। र किन वञ्चित गरियो? तपाईँको साथ चोपडी मिल्न गयो भने म पनि विद्यालयको प्राङ्गणमा हुनेछु, मैले पनि पढ्न पाउनेछु, मैले पनि केही सिक्न पाउनेछु भन्ने उहाँको भावना छ। कृपया साथीहरू, उहाँको भावनालाई बुझिदिनु होला र उहाँलाई हामी सबैले विद्यालय पठाउने कोसिस गरौँ। उहाँले पनि केही सिक्नुपर्छ। आजका बालबालिकाहरू देशका कर्णधार हुन्। यदि उनीहरूले केही सिक्न पाएनन् भने उनी भोलि विभिन्न कुरामा वञ्चित हुनेछन्। र त्यसैले हामीले आफ्ना बालबालिकालाई र विभिन्न गाउँका टोल छिमेकका बालबालिकालाई विद्यालय पठाउने कोसिस गर्नुपर्नेछ। र यदि तपाईँले आफ्नो बच्चा नभए पनि अरूको बच्चालाई, यदि आफूले आफ्नो बच्चालाई स्कुल पठाउने हुनुहुन्छ र यदि कसै अरूको बच्चा विद्यालय जानबाट वञ्चित छ भने तपाईँले सहयोग गर्नु पर्छ, विद्यालय पठाउनु पर्छ है छोराछोरीहरूलाई। छोराछोरीहरूलाई विद्यालय पठाएन भने छोराछोरीहरू पढाइबाट वञ्चित हुन्छन्, केही सिक्न पाउँदैनन्, उनीहरूको भविष्य अन्धकार हुन्छ भनेर सिकाउनु पर्छ। र तपाईँले को बुबाले तपाईँ मेरो भविष्य अन्धकार हुन्छ, मैले पढेन भने म पछि पर्छु भनेर तपाईँले कहिले भन्नु भएन?
भनेको।
तपाईँले त्यस्तो भनिरहँदा तपाईँको बाबाले के भन्नुभयो त?
जेसुकै होला पछि हुन्छ, अहिले त आमाबाउको काखमा छेस्, यस भोलि पर्सि जेसुकै हुन्थ्यो भन्नुहुन्थ्यो।
दर्शकवृन्दहरू, तपाईँले सुनिसक्नुभयो, अहिले त आमा बाउको काखमा छेस्, भोलिका दिनहरूमा जेसुकै हुन्छ त स्कुल जानु हुँदैन, त स्कुल घरको काम गर्नुपर्छ। स्कुल यदि घरको काम गऱ्यो भने घरको काम सिक्छेस्, तर स्कुल गइस् भने त बिग्रिन्छेस् भनेर भन्नुभयो, पैसा आउँछ भन्नुभयो, पक्कै पनि हो। दर्शकवृन्दहरू, तपाईँले यस्तो अवस्था सुन्नुभयो र के स्कुल गयो भने छोरीको अवस्था बिग्रिन्छ भन्ने उहाँलाई लाग्यो। र कृपया दर्शकवृन्दहरू, उहाँको बाबालाई तपाईँले कुनै पनि कुरामा उहाँको बाबाले पनि तपाईँले पनि हेर्दै हुनुहुन्छ भने, विजय बस्नेत युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँले छोरीलाई स्कुल पठाउने कोसिस गर्नुहोस्। भोलि बिहान तपाईँको छोरीले के थोरै मात्र केही सिक्यो भने तपाईँको छोरीलाई नै सहज हुन्छ। तपाईँको छोरीले भोलि आगामी दिनहरूमा दुःख पाउँदैन। यदि तपाईँको छोरी झड्केली छोरी भए पनि तपाईँको छोरी नै हो। यदि तपाईँले उहाँको आमालाई ल्याउनु भयो भने छोरीलाई पनि ल्याउनु भयो। दर्शकवृन्दहरू र उहाँको बुवालाई म के भन्न चाहन्छु भने तपाईँले यदि उहाँको आमालाई ल्याउनु भएको थियो भने उहाँको बच्चालाई चाहिँ नल्याउनु थियो, आफ्नै बाबासँग रमाउँथ्यो होला, आफ्नै घर परिवारसँग रमाउँथ्यो होला। तर यो अवस्थामा लिएर तपाईँले उहाँको पढाइ समेत वञ्चित गर्न समेत पाउनु हुँदैन। उहाँलाई स्कुल पठाउनुपर्छ, उहाँले पनि केही सिक्नुपर्छ। यदि तपाईँलाई भोलि समाजले कस्तो रूपमा हेर्ला, तपाईँको छोरीले भोलि बिहान कुनै पनि प्रकारको कार्य गर्न सकेन भने छोरीलाई कति दुःख लाग्ला, मैले केही सिक्न पाएन भने कति पछुतो लाग्ला छोरीलाई। त्यसैले तपाईँले हेर्दै हुनुहुन्छ भने छोरीलाई छिट्टै विद्यालय पठाउने कोसिस गर्नुहोस्। र यदि तपाईँको आर्थिक अवस्थाले भेटाउँदैन भने सहयोग गर्नको लागि दर्शकवृन्दहरू तथा हामी लगायतले विशेष पहल गर्नेछौँ। तर उहाँ तपाईँको छोरीको पढाइ निकै राम्रो छ, तर स्कुलबाट किन वञ्चित गर्ने छोराछोरीलाई भन्न चाहन्छु। र तपाईँको पक्कै पनि स्कुल जाने मन छ
छ।
र त्यति गरिसक्दा तपाईँले विभिन्न प्रकारका कुराहरूमा झेल्दै आउँदा आज बिरामी पनि हुनुहुन्छ र उहाँको उपचारको लागि यदि सक्नुहुन्छ भने दर्शकवृन्दहरू उहाँको बाबाले उहाँको मम्मीलाई लिनुभएको, दोस्रो बिहा गर्नुभएको र उहाँलाई साथमा ल्याउनु भएको, दुधपछि ल्याउनु भएको भन्ने कुराहरू यहाँमा प्रष्ट भइसकेको छ। मलाई झड्केली छोरीको रूपमा चिन्छन् र झड्केली छोरीको व्यवहार गर्छन् भन्नुभएको छ। र उहाँको उपचारको लागि र उहाँको शिक्षाको लागि हामीले विशेष पहल गर्नुपर्छ। दर्शकवृन्दहरू, तपाईँलाई बताइदिनुहोस् दर्शकवृन्दमा आज अब त तपाईँको तपाईँ कहिलेदेखि बिमारी हुनुहुन्छ यसरी?
बच्चामै यही बिमार निस्केको भन्नुहुन्छ मम्मीले।
उहाँको मम्मीले भन्नुहुन्छ बच्चैदेखि तँलाई यो बिमार निक्लेको हो भनेर भन्नुहुन्छ र बाबाले पनि कुनै वास्ता गर्नु भएन उपचारको लागि र टाउकोमा उहाँको खटिरा छ दर्शकवृन्दहरू र उहाँको यहाँ देख्न सक्नुहुन्छ तपाईँले दुजीले चाहिँ शरीर ढाकेको छ। यसो फर्केर देखाइदिनुहोस् दर्शकवृन्दलाई, पुरै पछाडि फर्केर देखाइदिनुहोस्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँको शरीरमा दुधी छ र उहाँको टाउकैभरि खटिरा छन् तर उहाँको उपचारको लागि कुनै घरमा कुनै गुनासो तथा कुनै कार्यहरू गरिरहेको छैन। त्यसैले दर्शकवृन्दहरू आज भने म उहाँको यस्तो अवस्था छ भन्ने सुनिसकेपछि उहाँलाई भेट्नको लागि आएको हुँ। कृपया साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला र यो बच्चालाई स्कुलको पठाउने कोसिस हामी सबैले गर्नुपर्छ र दर्शकवृन्दहरूलाई बताइदिनुहोस्, प्रत्यक्ष रूपमा फेरि पनि बताइदिनुहोस् दर्शकवृन्दहरूलाई, म स्कुल जान मन छ, मलाई स्कुल जान पठाउने कोसिस गर्नुहोस् भनेर दर्शकवृन्दहरूमा तपाईँले बताइदिनुहोस्, टाटो रूपमा बताइदिनुहोस् दर्शकवृन्दहरूलाई। आज हजारौँ दर्शकवृन्दहरूले तपाईँलाई हेरिरहनु भएको छ,
जाने मन छ,
बताइदिनुहोस् दर्शकमा खुलेर बताइदिनुहोस्। तपाईँको दबेको आवाजलाई यसरी लुकाउनु हुँदैन। तपाईँको दबेको आवाजलाई प्रत्यक्ष रूपमा विभिन्न व्यक्तिहरू सामु, विभिन्न देशहरू सामु पठाउनुपर्छ। तपाईँको दबेको यसरी तपाईँ दब्नुभयो, यसरी तपाईँ बोल्न हिचकिचाउनु भयो, डराउनु भयो भने अझ तपाईँ हेपाइमा पर्न सक्नुहुन्छ, तपाईँको जीवन अन्धकार हुन्छ। नडराई भनिदिनुहोस् दर्शक बिनहरूमाझ।
जाने मन छ, मलाई पठाउने कोसिस गर्नुहोस् हजुरले। म भोलि पर्सिबाटै स्कुल जान पठाइदिनुहोस्, कोसिस गर्नुहोस् हजुरले मलाई।
अनि के बताइदिनुहोस् दर्शक बिनहरूलाई,
अब यति नै हो, अब योभन्दा बढी केही पनि छैन।
स्कुल जान मन छ तपाईँलाई,
छ।
बताइदिनुहोस् दर्शक बिनहरू। तपाईँले उहाँले भनिसक्नु भएको छ कि तपाईँको साथ सपोर्ट मिल्यो भने पक्कै पनि भोलिको दिनहरूमा म स्कुल जान्छु, म केही कुरा सिक्छु भनेर उहाँले बताइसक्नु भएको छ दर्शक वृन्दहरू। र यति बेलासम्म तपाईँको आवाजलाई लिइरहँदा तपाईँले विजय बस्नेत युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ दर्शक वृन्दहरू? पक्कै पनि आज पनि म तपाईँको माझमा तपाईँको आवाजलाई लिएर उपस्थित भइसकेको थिएँ। उहाँ स्कुल जानबाट वञ्चित हुनुहुन्छ, उहाँलाई स्कुल पठाउनुपर्छ भावना भन्ने भावना लिएर उपस्थित भइसकेको थिएँ। र अब पनि म छुटिनुपर्छ दर्शक वृन्दहरू र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँले खोजेको भिडियोलाई लिएर उपस्थित हुने नै छु। आजलाई भने छुटिन्छु। जय हिन्द, वन्दे मातरम।